ले अया टोक्छस् ल, गुड नाइट भन्छु ल बाई। ल है, ल भोलि गएर
जुराउन
ल है त, हामी चाहिँ एग रोल खान आएको है त। ओहो हो, हावा लैजान्छ कि लैजान्छ, लैजाला है ठेला फेरि। हावा हेरौँ न, त्यस्तै आयो फेरि है। यो के हो त फेरि? चटनी छ? चटनी राखिदिनु न एक ठाउँमा।
म त यहीँ महेन्द्र पुलै छ।
दाइ लाउनु
म त खानु, तिमीहरू खाऊ कि म त प्याक गरेर बाबुलाई लैजान्छु।
लाउनु लाउनु, खानु खानु न खानु।
अनि मेरो पेट टन्न भयो, इनफ छ माको
खोइ त नि दाइ, दाइ खोइ,
11-12 बजे ठिक हुन्छ होला नि।
दाइ उता बाहिर जानुभयो एकछिन। फ्रेस फ्रेस
होइन, यो खाने बेलासम्म गरे नि हुन्छ।
दाजुभाइको बिजनेस हो क्या यो? हो
गोजीमा पैसा देखेन भने म पनि पैसा दिन्छ कि सर आयो भने म पनि पैसा छैन, पैसा दिनु न भन्यो भने।
दाइको पार्टी है, मिठो। ल
The next morning.
so hello, mic check check 1 2 3, mic check check 1 2 3, hello hello. So hello and namaste everyone, hope you guys are fine है त। So new day new vlog, welcome back to the channel. And today is special, आज चैते दसैँ है त, सबैलाई ह्याप्पी दसैँ, दसैँ नै भनौँ न। आफ्टर ठुलो दसैँ पछिको दसैँ चाहिँ सानो दसैँ मानिन्छ नि त सबैले। अब दसैँमा टिका लाउन छुटेको चाहिँ आज चाहिँ टिका लाउँछ अरे, एउटा किंवदन्ती, एउटा भनाइ अब फलो गर्दै हाम्रो हिन्दू धर्मले फलो गर्दै आइरहेको एउटा रीतिरिवाज होइन। अनि अब स्पेसल अब चैते दसैँ होइन, अब आफ्नो त टिका छैन, न दसैँमा टिका लगाइयो न अहिले टिका लगाइन्छ होइन। सो जसले पनि लाउन पर्छ, लाउन मिल्ने छ, लाउन बाँकी छ, लगाउनु होला। So best wishes for Dashain. आज चाहिँ हुन्छ नि दुःख सुख सब भुलेर एटलिस्ट फ्यामिलीसँग रिलेटिभसँग भेटघाट गर्ने, मिठो मसिनो जे छ त्यही खाने दिन हो नि त होइन। सो होप सबैले इन्जोय गरिराख्नु भएको छ होला है। अनि म चाहिँ यो पहिला चस्मा लगाइहाल्छु है। सो यता हुन्छ नि धुलो उडिराखेको छ के, यताको भेग त हिँड्नै झ्याउ लाग्ने छ यार, के गर्ने, नहिँडेर पनि भएन है। सो राइट now कति बज्यो भन्नुहुन्छ भने 12:19 भयो है त। म चाहिँ खानासाना खाएर निस्किएर हिँडेको है। अब 9:30 अराउन्ड यस्तै कति टाइममा म उठेको थिएँ। अनि उठेर कफी सफी खायो, भान्जीसँग छोरीहरूसँग एकछिन खेल्यो। अनि खाना दिदीहरूले खाना मिठो खाना बनाउनु भएको थियो, मासु र भात मिठो थियो मेरो दिदीहरूले पकाएको। अनि त्यही खानासाना खाएर निस्केर हिँडेको। अनि आज गुड स्याटरडे, अब अफकोर्स स्याटरडे हाम्रो कहीँ न कहीँ राइड अथवा कहीँ न कहीँ गएर हुन्छ नि यसो रमाइलो गर्ने बेला हुन्छ, त्यसैको लागि निस्किएको। सो मलाई कल चाहिँ आएको छैन, सो फलो the rule है। अनि मलाई कल चाहिँ आएको छैन, दाइले कल गर्नुभएको छैन, अहिले कल गर्नुहुन्छ होला गर्नलाई। म चाहिँ पहिले निस्केर बसेको छु, स्टार्ट अफ गरिदेऊ है। अनि पहिले निस्केर बसेको छु, दाइको फोन आउँछ होला, अब त सायद आउँछ होला, 12:20 भइसक्यो भनेपछि अब फोन आउँछ एकछिनमा। सो दाइलाई भेट्नुपर्छ अनि फुर हुनुपर्छ है। सो दाइलाई नभेट्ने बेलासम्म I don't know म कता गएर चाहिँ एकछिन टाइम स्पेन्ड गर्छु, नो आइडिया, बट यस।
एकछिनमा भेट्ने है त। And this is Cross Fire showroom है। सो क्रस फायरले चाहिँ न्युली एउटा बाइक लन्च गरिदिइसकेको छ है, जुन which one is RMZ 250 है। It's graphic like Assam देखिएको थियो है। ग्राफिक चाहिँ लाइक 10 आउट अफ 10 दिन चाहन्छु कि। त्यो हुन्छ नि युरोपतिर लाइक सुपर मोटो तिनीहरूले चलाउने सुपर मोटो हुन्छ नि, लाइक कावासाकी यामाहाको यिनीहरूमा हुन्छ नि, त्यसमा दिने जस्तो ग्राफिक चाहिँ बब्बाल बनाएको छ क्या। ग्राफिक फर्स्ट अट्र्याक्सन भनेको ग्राफिक which one एकदम हाइली प्राइस छ क्या त्यसको पनि 8,59,000 अराउन्ड। मैले त्यो एभरेज यस्तै देखेको थिएँ है। त्यो चाहिँ एक दिन टेस्ट राइड प्लस रिभ्यू पनि दिनलाई म भिडियो बनाउन आउँछु। उस लुक is amazing, बब्बाल देखिएको थियो बाहिर ग्राफिकको आउटलुकबाट। सो त्यो पनि एक दिन टेस्ट राइड हान्न आउनुपर्छ है। सो आज चाहिँ स्याटरडे भयो, सो अफ छ। अब यो सन्डेदेखि फ्राइडेको बिचमा चाहिँ एक दिन टाइम मिलाएर त्यसको रिभ्यू दिनको लागि चाहिँ म सोरुम भिजिट गर्छु। Let's see. फेरि बसन्ती लिएर जान नपाउने होला, के छ त नि, हाम्रो नि त छ नि त सेफ होइन, त्यो लिएर जाउँला नि त, ट्याक्क घर अगाडि रोकेर अनि गएर हामीले पनि टेस्ट राइड त जुन बाइकमा गएको पैदल यात्री गएर पनि पाउँछ होला नि त। तर कतिपय सोरुमहरूको कतिपय उसको चाहिँ आफ्नो आफ्नो एउटा हुन्छ के, के भन्छ अरे रुल एन्ड रेगुलेसन के, यही मोटो चलाउन परेको, त्यही कम्पनी चलाउन परेको ब्ला ब्ला हुन्छ कि। अनि हिजो यहाँ कट्टी रोल 99मा चाहिँ कट्टी रोल बब्बाल पाउँदो रहेछ है। मलाई चाहिँ थाहा थिएन, दाइले चाहिँ लिएर आउनु भएको। Which one is amazing taste है, अनि बबाल लाग्यो। अनि अरू त खै के भन्नु है, दाइलाई भेटेको छैन, दाइलाई कल गर्ने भनेको अब एकछिनमा कल गर्ने भन्ने कुरो हुन्छ। म चाहिँ यत्तिकै घुमिरहेको छु क्या, चाहिँ यसो वार्मअप भनौँ न, खेलाडी मैदानमा उत्रिँदाखेरि कस्तो वार्मअप हुन्छ त्यस्तै वार्मअप। तर हामी त्यस्तो राइडको लागि त्यस्तो उसको लागि हामी जाँदै छैनौँ है, जस्ट केही उसको लागि मात्रै हो, जस्ट मच फन। आजको यादगार मोमेन्ट हुनेवाला छ, होप प्लान अनुसार चल्यो भने है। म त यत्तिकै चक्कर लाउने भयो यार। अनि पिपलको नयाँ पालुवा पलाएको बबाल देखिएको छ यार। जानु जानु, फर्स्ट प्रायोरिटी अलवेज पैदल यात्रीलाई। तर सम अफ कन्डिसनमा हामीले पनि गरिन्न, म पनि फलो गर्दिनँ, आफैलाई हतार हुन्छ कहिलेकाहीँ, तर गर्नुपर्छ है। Traffic rule is traffic rule, traffic रुलको चाहिँ सबैले फलो गरिदिनु होला। दाइलाई कल हानौँ है त, नम्बर छ कि है। Something is personal of course होइन। फोन उठेन, फोन उठेन, फोन उठेन। मैले चाहिँ दाइकै फोन वेट गरेको है। सो 12:27 भइसक्यो, 12:27 कुरै नमिल्ने बेला फोन हानेछु नि मैले त यार, कट एकछिनमा हान्छु, त्यही भएर फोन उठेन। सो म चाहिँ अहिले माथि मोबाइल पसलमा जाँदैछु है त। मोबाइल पसलले तल नि छन्, तर मैले चाहिँ धेरै जसो सानोतिनो काम सबै कामहरू गर्ने एकै ठाउँमा हो क्या। त्यहाँ यसो चिनजानको मान्छे दाइ हुनुहुन्छ र हो। अनि मैले चाहिँ यो कभर हालेको थिएँ है, which one is मलाई एकदम राम्रो लागेर। अनि मैले यो डायल पनि हालेको थिएँ क्या अगाडि, हुन्छ नि स्क्रिन प्रोटेक्ट के डायल भन्छ, स्क्रिन सिसा भन्छ, जे पनि भन्छ होइन। ए ढुक्क हानिदिने कि गाडी फेरि हेर्छ। अनि लाइक यो मैले अस्ति बेलुका हालेर घर गएको थिएँ, अनि भोलिपल्ट लाइक आज भनेपछि हिजो के, हिजो म ड्युटीको टाइममा ठ्याक्क मोबाइल पकेटमा थियो, स्कुटर चलाइरहेको थिएँ होइन, सुस्तो चलाएको थिएँ कि धेरै उसमा पनि चलाएको थिइनँ। फोनको युज गरेको बेला म खासै स्पिडमा हिँड्दिनँ, अब कोही पनि हिँड्दैन होला, तर म चाहिँ हिँड्दिनँ कि। म चाहिँ लाइक हुन्छ नि 12, 10, 12को एभरेज यस्तै यही स्पिडमा भनौँ न, यत्तिकै म मोबाइल चलाइरहेको थिएँ। अनि फत्त खसिदियो क्या, यहाँ ड्रप भएर, यो स्कुटर होइन है फेरि अर्को इभी स्कुटरमा यहाँदेखि ड्रप भयो, ड्रप भएर तल खसिदियो के। अनि अस्ति हिजो चेन्ज गरेको भनौँ न, सपोज हिजो चेन्ज गरेको, अस्ति चेन्ज गरेको हिजो फुट्यो के। अनि के गर्ने अब, गल्ती त अब त्यो स्क्रिन प्रोटेक्टरको होइन कि कमजोर रहेछ के रहेछ होइन, एकदम राम्रो क्वालिटीको हालेको हो। तर यहाँबाट खसेर ड्रप भएर रोडमा पनि खस्यो कि। अब रोडमा परेपछि त चिजहरू के हुन्छ अब सबैलाई थाहै छ नि त होइन। सो त्यही भएर यो स्क्रिन पनि फेर्छु, यो पनि काम भ्याउँछु भनेर अनि म चाहिँ यता माथि आएको छु। अघि नै गर्न पर्ने रहेछ, अब गर्दा नि भयो, केही भएन, कोही आएन नि होइन। ओके, हाम्रो स्क्रिन पनि हालियो है त, now is perfect. ल हिजो मेरै गल्तीले हो क्या, अरूको कसैको गल्ती नै होइन। अफकोर्स भन्छन् नि एउटा जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तै, अब के भयो भयो कि हिजो त। नेपालको फ्ल्याग। अनि दाइले चाहिँ कल गर्नुभएको थियो अघि यहाँ आउँदा आउँदै हो है। अनि दाइले कल गर्नुभएको थियो, कपडा धोरा भ्याएँ आऊ घरतिर भन्नुभयो। म चाहिँ अब दाइको घरतिरै जान्छु अनि हाम्रो यात्रा सुरु हुन्छ है त। दाइ चाहिँ रेडी हुँदै हुनुहुन्छ होला सायद, मेबी, अब नो आइडिया। म एकछिनमा आउँछु दाइ भन्दैछु, कहाँ छौ भन्दा म घर छु दाइ भनिदिएको मैले त। ए माथि भुल्न पर्ने काम थियो नि त फेरि, अनि म आउँदै गर्छु दाइ भनेर भनिदिएँ। अनि सो दाइकोमा गएर भेटौँला अब है त। अनि भान्साको पेन्टिङ पनि म देखाउँछु आज है, दाइकोमा आज जाँदैछु त। सो भान्साले बनाएको पेन्टिङहरू चाहिँ म देखाउँछु है त तपाईँहरूलाई। यस्तो मिठो मिठो बनाउने के भान्साको आर्ट चाहिँ छ के, जे होस् हुन्छ नि, कला चाहिँ छ के। So let's go. So म चाहिँ दाइकोमा है त, हेर हाम्रो भान्साले बनाएको स्केचहरू है, पर मन्थ स्केचहरू है। के भएको ल, यहाँ यस्तै जस्तै मेड बाई लेख्नुपर्छ नि, यहाँ आर्ट बाई भनेर लेख्ने ल, बल्ल राम्रो देखिन्छ।
मलाई त पत्यार हरिफोर भएको
छैन।
यति हो, यो बन्दै हो
यो चाहिँ मैले होइन, यो चाहिँ मेरो मामाले बनाएको।
दाइले। अनि आर्टिस्ट, ट्याटु आर्टिस्ट भन्नुपर्ने हो।
त्यहाँ ग्लुले टाँसेको।
यो पर्मुला बनाउने क्या ट्याटु आर्टिस्ट कति पर्मुलको हात।
सो हाम्रो यात्रा चाहिँ सुरु भयो भनौँ है त। दाइकोबाट निस्कियो, अगाडि दाइ र भान्जा, यहाँ चाहिँ दाइ र म छौँ है, चारजना भएर निस्किएको छौँ। हैट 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 पुग्छ होला मेरोमा। पेट्रोल रिफिल गरौँ, त्यसपछि निस्किने कुरो हुन्छ। अनि पेट्रोल घटेर रहेछ क्या अहिले, 163, 163। ल यो टावर के को हो?
यो रेडियोको टावर हो।
रेडियोको? ए त्यो नजिकबाट हेरौँ न यार, डुकाटी। ए दिदी नजाने हो नअड्किने हो, भेटिन्न होला है दाइ, यसो नजिकबाट निहालौँ भनेको। टायर हेर्नु न टायर, ए सही हो सही हो यार, बब्बाल। साउन्ड बब्बाल। कहाँ भेटिनु, कहाँ 110, कहाँ अब कति सिसी यहाँ दाइ? दाइ कहाँ 110, कहाँ कति सिसी होइन, कहाँ भेटिनु?
10 सिसी हो। साउन्ड सानो भने कुदेको हुन्छ क्या त्यो बाइक, अर्को जस्तो बिस्तारै हिँडे जस्तो देखिन्छ तर स्पिडै छ क्या।
अँ धेरै आरपिएममा चलिरहेको हो नि। हैट बबाल। ल नजिकबाट ल डुकाटीको पिछा लाएर साथी नै छोडियो। कहाँ गयो बुढो?
आज त पामेतिरै जानु।
डुकाटी मिटअप छ क्या डुकाटीको आज? डुकाटीको मिटअप छ जस्तो लाग्यो। हाम्रो त्यहीँ त होला नि, याद चाहिँ मोटोमा होइन। यता जाने अरे यता, यता जाने अरे यता। ए पजेरो पजेरो, ओहो कायाकिङ गर्ने त ओहो नि थुप्रो रहेछ नि त। सो राइट now अहिले बजेको छ 1:50 भइसक्यो, 1:50, 1:50। अनि नो आइडिया स्टिल हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ। पेन्टिङ हेरौँ न, पेन्टिङ यता 5000 विथ स्ट्यान्ड दाइ, विथ स्ट्यान्ड हेर्नु न।
म त नजाम नजाम जस्तो सोच बनाएँ यहाँ आएर।
किन
लड्छु लड्छु मात्रै हुन्छ, लड्छु लड्छु मात्रै हुन्छ,
घरतिर
A few moments later.
त्यस्तो हुन्छ यो त।
जाउँ दोबिला जाने कि घाँटीसँग जाने?
दोबिल्ला।
जाम दोबिलातिर जाम भयो,
नै?
हजुरको भिडियो बनाउँदाखेरि रिसाएको।
ल जाऊँ जाऊँ, ल जाऊँ जाऊँ।
ल जाउँ।
हाम्रो क्यान्सल भयो यो कायाकिङ हो कि के गर्ने,
कायाकिङ नगर्ने भनेर भयो।
अब अर्कोचोटि आउने कुरो भयो।
देखेँ
आज भान्जा नि हुनुहुन्छ नि त, त्यही भएर एउटामा दुइटा जानु नमिल्ने होला।
यस्तै यसले पनि अल्टर बनायो कि फेरि यसले एक्लैले चलाउने भएको त छोडिदिन्थेँ, यसलाई एउटा दिन्थेँ आफू एउटा गर्थेँ कि अलिक गाह्रो हुन्छ फेरि मलाई बाँधेर लैजाउँ।
हाम्रो क्यान्सल भयो ल, नेक्स्ट टाइम। मा केही रोकावट केही?
जहिले पनि निस्किने प्लान ढिला हुन्छ कि, अनि
ए दाइले गर्दा हो क्या, लाउनु बस्नु। सोच्दा
अलिक बिहानै छिटो गर्नु पऱ्यो कि, अनि पो जे गर्न।
सोच्दा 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 सोच्दै लेट हुन्छ क्या, केही छैन। हामी चाहिँ कायाकिङ गरौँ कि भन्ने सोच थियो है, अनि अति धेरै मान्छे है अझै क्युमा हुनुहुन्छ, उनीहरूको पालो नआए हाम्रो टर्न आउला जस्तो हामीलाई लागेन, त्यही भएर हामी चाहिँ यहाँबाट निस्किएर हिँड्यौँ है त अगाडिको लागि। कहाँ जान्छौँ के गर्छौँ त्यो देखाउनेवाला नै छौँ अफकोर्स डेफिनेटली। सो यहाँबाट त निस्क्यौँ है त हामी। लाइक कायाकिङ गर्ने चाहिँ अति मनै थियो क्या धेरै नै। नेक्स्ट स्याटरडे गर्ने नै हो any how. So let's go, अहिलेलाई let's go, अहिलेलाई let's go. Right now हामी सेन्टर पोइन्ट है त, center point, center point, center point. Okay,
चाबी लगाइदिएको,
के अरे
चाबी लगाइदिएको
केमा?
गाडीमा।
ए पार्क गरेर, नो पार्किङमा पार्क गरेर। ए एज you know, आज यहाँ मिटअप रहेछ क्या दाइ, सुपर बाइकहरूको।
इन्डियन रहेछ।
दाइ आज यहाँ मिटअप रहेछ, आज मिटअप रहेछ सुपर बाइकहरूको।
यहीँ बस्ने? जाऊ जाऊ जाऊ। अनि लेक साइड बजार चाहिँ अति नै रमाइलो छ स्याटरडेको दिनमा र केही ओकेजनमा चाहिँ अति नै बवाल। ल है ल, हामी चाहिँ अहिले यता हाम्रो घारीपाटनतिर आइसक्यो है त। अगाडि दाइहरू जानुभयो। अनि हाम्रो चाहिँ दोबिल्लातिर जाने कुरा भयो है। आज स्विमिङ गर्न जाऊँ भन्ने कुरा भयो। नेक्स्ट शनिबार अब कायाकिङ गर्ने अथवा लाइक के भन्छ अरे बोटिङ गर्ने, जे गर्ने नेक्स्ट शनिबार गरौँला अथवा कुनै टाइम मिलाएर गरौँला भन्ने कुरा भयो। त्यही भएर हामी यता निस्किएको छौँ। दाइ र बहिनी चाहिँ अगाडि, हामी दाजुभाइ पछाडि।
बोक्छ खानेकुरा के लाने हो र?
लैजानु पर्ला नि
ए अगाडि
दाइ, के लैजाने होला नि?
त्यही तल पनि पाउँछ यता त कि, यहाँबाट लैजाऊ, तलैबाट लैजाउँला कि, तल पनि पाउँछ त। त्यो अगाडि त्यो उसमा इन्टरनेसनल म्युजियमनिर रोकौँला नत्र।
ल ठुलो ठाउँ पनि देखियो नि त होइन। इन्टरनेसनल समथिङ यो म्युजियम, यता त म्युजियम हो त है। ए ओके। अनि यहाँबाट अगाडि चाहिँ बन्जी हो, बन्जी है त। वाउ, बाटो चाहिँ खतरा हो बाटो ल। अनि यो ढुङ्गे साउ मेला नि यतै त हो नि होइन? ढुङ्गे साउ मेला यतै निस्किन्छ है यो बाटो भने चाहिँ। एकचोटि पहिला गइसकेको आइसकेको छु है म। बन्जी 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 पनि एउटा ड्रिम छ यार पुरा गर्ने, होप त्यो होला नि। अनि यो पिपलको नयाँ पालुवा पलाएको कति राम्रो देखियो क्या। ल हाम्रो खुराक
10 बजे 11 बजे
म सोध्नु न, म कम कपडा धोएर निस्केको घरबाट।
रेडी, हाम्रो खुराक रेडी। त एउटा क्वेसन हजुरलाई, केरेला सधैँ झुन्डाएर किन राख्छ?
दुई तिन।
के चाहिँ
केरेला सधैँ झुन्डाएर किन राख्छ?
यो पाइप कुहिन्न भनेर।
ए ल, एन्सर पायो है। ल जाऊँ दाइ, खै तरबुजा तरबुजा तरबुजा, ल जाऊँ।
तरबुजा होइन खरबुजा।
सो हामीले अलिअलि खाने खुराकहरू लिएर हिँडिसक्यौँ। पौडी खेलेपछि थकाइ लाग्छ नि त होइन स्विमिङ गरेपछि। सो त्यही तयारी। अनि यहाँ ढुङ्गे साउको मेला हुन्छ नि, मेला लाग्छ नि माघे सङ्क्रान्तिमा होइन दाइ? माघे सङ्क्रान्तिमा जुन ढुङ्गे साउको मेला, यो एरिया यही हो है, ए ओह्रालो।
त्यही हो।
यहाँबाट चाहिँ खुब रमाइलो हुन्छ कि, हुन त माथिबाट नै हुन्छ कि, तर यहाँबाट चाहिँ ओहो हो हो बाटो, ओहो हो कति राम्रो ढलन दाइ। होइट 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 होइट। अनि उता पारि चाहिँ पिकनिक स्पट, मिठो ठाउँ रहेछ। अब हरियो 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 भरियो भइदियो त अझै अर्को देखिहाल्छ है। ओहो नि खोलामा, ओहो नि, ओहो नि, के अरे,
बाटो त हरायो।
ओहो नि, लैभरि लै लैभरि लै। ओ नि यहाँ त बाटै नरहेछ है, माथिल्लो बाटै प्लटिङ गरेको ठाउँबाट हिँड्न पर्ने भयो। पाली त हामीले यहीँ पनि पाइएला जस्तो छैन त हो। फेरि कति हुन् मान्छे ल, हो। सो हामी आएको छौँ दोबिल्ला होइन, दाइ र दाइ भान्जा र अर्को हाम्रो ठुलो दाइ गइसक्नुभयो, म जाँदैछु। ओहो हो हो, खुब छन् हौ मान्छेहरू। अनि आज शनिबार अफकोर्स। ओइ सिसा छ नि त यार। हैट, यही बाटो हो, आउने क्यार हो त नि, आउने क्यार हो त नि। हैट हैट, ल कपडा चेन्ज गर्ने बेला। बाइक नआउने ठाउँमा त डर लाग्ने कि। हजुर गहिरै छ, गहिरै छ, बनाउँछ। स्विमिङ गर्दै ल दाइको एउटा मिठो गीत जाओस् न त ल। फिट।
सब डाउन भयो। कसको थाहा छ यो? तिम्रो नै मायाको। ए त्यो त आउँदैन मलाई
लान्न त त्यही त्यस्तै फिल त लाग्थ्यो।
यो मिलेको छैन क्या अझै। यो पहिला गीत एकदम सानो कति 24 इन्चीको भएको यो मैले हरि बजाउँछु। सानो सानो पाखो मेटीको माउ बिना हिँड्दैन, बालकैमा बेडी गोटियो रे, आमाले चिन्छ कि चिन्दैन, आमाको माया रमिलो छ। यो
अति भिड हुने रहेछ यहाँ पनि।
ठुलो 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 चलाउने भएपछि त सानो त कस्तो कस्तो हुन्छ।
आमा मानवहरूको गाडी नै आउँदो रहेछ क्या।
कस्तो चोटो पर्यो तिमीलाई कसको बिर्सिँदो रहेछ यार।
यहाँ चाहिँ गङ्गाटा र माछा खोज्दै मामा भान्जा कहाँ भागिसक्यो? समाते समाते। ए दियो
देऊ नि, देऊ नि।
टिप्नु छ, टिप्नु छ।
छाडे नै यहाँ त त्यहाँ छ, उतापट्टि छाडे नै यहाँ। कहाँ देख्यौ र तिमीले खोइ?
उयो ढुङ्गाको
छाडे नै पहिला ढुङ्गा हात
ठुलो आँखा छ नि त, यसको पनि भेट्ने हुँदैन, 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 हुँदैन,
हेलमेट सिलाउटा खेलाडी सिलाउटा अनि त्यो भाडा
आमा
होइन हानेर ल
म समातौँ ल।
गयो ल।
मामा गङ्गटा,
छैन, खोइ ल्याउनु बोलाउँ ल।
साँच्चीकै ठुलो पारेको छ गङ्गटो।
त्यो फाडेको हो।
फ्रिजमा भएको मिठो हुन्थ्यो है।
चाहिएभन्दा बढी हालेको कि।
भन्दा नखाने रे भन्दाले खोला लिएर गयो। मजा आ गइल, मजा आ गइल। बुढो भएछ,
भनेको त
घुमायो।
हिजोको रक्सी धेरै भएर अघि हानिदिएको। काले काले सबै मिसायो।
भोलि गएर सही मजा आयो कि। यो चाहिँ दोबिल्ला भन्ने ठाउँ है, मलाई पनि थाहा थिएन यता, म त फर्स्ट टाइम अझ यताको यसरी स्विमिङ हिँडेको भनेको, तर बबाल मजा आयो। खास हाम्रो प्लान कायाकिङ गर्न जाने थियो। कायाकिङ चाहिँ कस्तो छ प्रब्लम भयो भने अब भान्जा पनि जानुभयो, अब एउटैमा दुइटा जान मिल्दैन अरे, त्यही भएर हाम्रो कायाकिङको प्लान चाहिँ क्यान्सल भयो। त्यही भएर दोबिल्ला स्विमिङ गर्न आएको होइन। अनि अर्को ठाउँ जान्थ्यो होला कुनै घुम्ने ठाउँ, अब प्यान्टिङतिर ठडिन पर्छ कि भन्ने कुरा नि भएको थियो, तर हामी लेट गरेको कारणले त्यो सफल हुन सकेन। हाम्रो विडम्बना कहिले टाइममा नहिँड्ने है, त्यही भएर। अनि अहिले दोबिल्लामा स्विमिङ गर्दै अब आजको टाइम चाहिँ यत्तिकै बित्छ, के गर्नु है। यहाँ चाहिँ माछा छ र हेरेको के अरे। ल दोबिल्ला खोला सुनसान। ए चप्पल छुटेछ। ए दोबिल्ला सुनसान भयो ल। अघिसम्म कति धेरै मान्छेहरू थिए, केटाहरू थिए, यसै हिँड्दैन।
चप्पलै बिर्सेर हिँडेछ नि त।
उताबाट जानु हुन्थ्यो नि दाइ, उहाँबाट।
सजिलो छ ल
अँ त्यो उक्लिन,
गाह्रो
कहाँ उक्लिन?
ऊ उता, ऊ त्यहाँ,
ए उहाँ त्यत्रो घुम्नुपर्छ।
सजिलो छ कि उकालो?
ऊ त हो के, ऊ
सजिलो छ भने जाम, छैन भने त्यताबाट जाम।
हेर्नु न, ऊ
तिमीले भन न सजिलो
ओके, ऊ त त्यो उकालो हो के,
त्यतै बाटो हिँड्नु।
त्यहाँ जानु अप्सन
त्यहाँ सजिलो जस्तो लागेर मैले भनेकोमा फेरि त्यो बाटो रहेछ क्या, बाटो त हो त्यो बाटो के दाइ। रमाइलो भयो होइन दाइ
बाबा
आजको यो शनिबार पनि रमाइलो भएर बित्यो भनौँ। अब यसरी हिँड्दा रमाइलो हुन्छ, सिङ्गल सिङ्गल हिँड्ने भने को छुट्यो को छुट्यो, मलाई छुट्याइस् ऊ छुट्यो जस्तो महसुस हुने कि आफैलाई पनि। हाम्रो ग्रुपमा अरू त हुन्नन्, हुने भनेको दाइ, म दाइ अनि हाम्रो भान्जा। भान्जालाई अब अघि पछि हिँड्ने भएर है सिकाउन पर्छ, हिँडाल्न पर्छ, सिकाउनु पर्छ, बाहिरी दुनियाँहरू पनि देखाउन पर्छ बच्चा बच्चीहरूलाई होइन। तर मजा आयो। अलिक पानी चाहिँ अति फोहोर भएर आयो, त्यही भएर म त नुहाएन धेरै। दाइहरू त नुहाउनु भयो, आउँछ यो। यी के रह त यहाँ रहेछ त ठुलो अझ।
त्यो सुसारले लगेन।
ए सनसेट क्या दामी देखिएको क्या फेरि।
ए
ओके रह त त्यहाँ रहेछ त मजाको।
त्यो खुल्ला भएर नि यो ठाउँ रहेछ।
मेरो ब्युटिफुल सनसेट दामी देखिएको है, मजा आयो ल। मैले हो त्यस्तो ऊ त वाल लगाएको नि हो, त्यस्तै म रह देखेको थिएँ कि कहाँ हो।
रगत।
म हजुरलाई त भिडियो पाएँ भने म फरवर्ड गरिदिन्छु है।
रगत। रगत।
रगत होइन क्या रह। सो here we go है त। यहाँ चाहिँ स्विमिङ गऱ्यो है आज। घाम लाउँदा लाउँदै आएको हामी, घाम अस्ताएपछि निस्किँदैछौँ अब। आउनु दाइ, मजा आयो ल स्विमिङ गरेर। अनप्लान, हामी सधैँ अनप्लानमा हिँड्छौँ, तर तेल कम छ है। टाढा गइन्न होला भने पुग्छ होला, यो लाइनसम्म त इजिली पुग्छ। यहाँ थुप्रो बाइकहरू थियो, अहिले दुईवटा दुईवटा चार पाँचवटा मात्रै छ है। राइट, रेस चलेको के अरे, अहिले खोलातिर रेस भयो भने झ्याउ हुन्छ।
के भयो? ढिलो बज्यो।
ड्रागन फ्रुट हेर्नु न माथि। सो राइट now हामी आइसक्यौँ ड्याम साइडको साइडतिर है त। सो हाम्रो चाहिँ 6 बजे चाहिँ यहाँ आरती हुन्छ नि त, यता बराई उसमा तालबराईतिर। सो त्यसैको लागि जाने। अब अलि हुन्छ नि त, अलि टाइम यसो वाकिङ गर्ने, त्यसपछि आरती हेरेर घर जाने कुरो भयो है। सो आरती हेरेर चाहिँ म घर स्याङ्जाको लागि निस्किने आज है। सो मेबी 6:30तिर म निस्किन्छु होला, let's see. ओहो हो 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 ओहो हो हो, क्या मिठो फुल फुलेको क्या यहाँ, सेतो र अनियन टाइपको, अनियन कलर। राइट, यहाँ कसरी आएको यहाँ ट्र्याक्टर त, नारा जुलुस सक्या थियो त। सिसा छैन क्या दाइ?
धोतीहरू
सिसा छैन, छैन है। त्यही भएर पो त्यस्तो आवाज सुनिएको।
मैयाहरू जस्तो छ।
पार गरौँ, अब निस्किने कुरो हुन्छ हिँड्नको लागि। के के हुँदैन बोतलमा, डिक्कीभरि बोतलै बोतल छ त। ल आइडिया त हो क्या हो।
त्यही त हो नि त स्कुटरको फाइदा।
ल भयो ल, यसै जे गर्दै नै हुन्छ दाइ। कुछ भी आफ्नै धुनमा छन् है।
ढकाल पर्यटन व्यवसायी काठमाडौँ ठमेलबाट आएर रु 200 अर्पण गर्नुभएको छ। आजका महाआरतीका शक्तिले काठमाडौँ ठमेल निवासी पर्यटन व्यवसायी नवराज ढकालज्यू र सकल परिवारको कल्याण होस्, सुख होस्, शान्ति होस्, समृद्धि होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्, घरमा धनधान्य नवग्रहहरू।
ब्लुटुथ डिभाइस कनेक्ट हुने, ब्लुटुथ डिभाइस कनेक्ट हुने होइन मान्छे। अस्ति म्याजिक हेरेको यहीँ होइन। यति प्याक छ मान्छे। अहिले कसैलाई नचिनेको राम्रो। ब्युटिफुल भ्यू विथ टी है त, दामी। ल हाम्रो आरती चाहिँ ढिलो होला जस्तो छ, त्यही भएर हामी चाहिँ हिँड्यौँ। 6 बजे भनेको आरती 6:30 हुन लागिसक्यो है। अझै त्यसैको लागि भनेर आएको स्पेसल। अझ के हो दाइ त्यो, के हो दाइ त्यो? अब घरतिर चल्दै सान्ने कुरो हुन्छ। Hello hello, so let's go, let's go. ल दाइ
त्यो दिदी नै हाम्रो कस्टमर हो यार। अर्कै अर्कै
कुन होला?
त्यो कान्टे चलायो।
ल हामी चाहिँ चल्दै छान्दैौँ है त लेक साइडबाट है। त्यो हामी चाहिँ स्पेसल त्यो आरतीको लागि वेट गरेर बसेको थियौँ, बट आरती चाहिँ अलिकति ढिलो हुने भयो। So for the next time है, next time sure but not now. So हामी त्यही भएर निस्कियो है त। अनि मलाई घरको लागि पनि त निस्किन छ नि त, so it will be late, so better move on होइन। लेट त अब अफकोर्स भइहाल्छ वहाँ पुग्दा पुग्दा। सो यहाँबाट चाहिँ निस्कौँ है त। ए आज यहाँ इभेन्ट छ क्या दाइ? Sure, meetup or event something. It's time to say good night ल है त दाइ। सो दाइलाई नि घर छोडिदियो, अब हामी रन्केर जाने हो। अब रन्केर होइन, अब रन्केर चाहिँ म मात्रै जाने हो, दाइ र भान्जा नि अब रुम आइसक्यो है। सो दाइ र भान्जा पनि रुक्नुहुन्छ, म चाहिँ मेरो घरतर्फ स्याङ्जा जाँदैछु आज है। त्यो यसो नदौडे अब गाह्रो। ल म पनि जान्छु भन्छु दाइलाई। म गएँ दाइ, ल
राम्रोसँग बाघ भेट्यो भनेर भन है, बाघ भेट्यो भने भन है,
गुड नाइट भान्जु, ल भाइ, ल है, ल है त भान्जु भाइ, गएँ त है, कल गर्छु अहिले, ल दाइ।
राम्रोसँग जाऊ है।
सो दाइ र भान्जा पनि जानुभयो। अब हामी चाहिँ सिधा घरतर्फ लगाउँ है, घरतर्फ यानि Pokhara to Syangja. So petrol refill गरौँ, त्यसपछि निस्क्यौँला है त। पेट्रोल पनि त चाहियो नि होइन, पेट्रोल नभई त हिँडेन है। सो तेल पनि रिफिल गरौँ, निस्कौँ है त। अहिले दिदीलाई चाहिँ अहिले कल गरेर म भनिदिन्छु, फोन गरेर दिदी म घर गएँ भनेर। दिदीलाई थाहा छ, त्यही पनि म त्यतिखेर घर जान्छु होला भनेर भनिदिएको थिएँ। So no problem. So आजको दिन चाहिँ असम्भव रमाइलो भयो, मजा आयो होइन। खोलामा गयो, स्विमिङ गरियो है, अन प्लान। खास एउटा प्लान थियो, अर्को प्लान आएर बिचमा आएर केही रोकावट भयो because of भान्जा होइन। भान्जालाई सिङ्गल कायाकिङको लागि एउटा सिङ्गल छोडिदिन नि भएन, फेरि तलमाथि केही भयो भने हामीलाई अप्ठ्यारो हो नि त फेरि होइन। सो हामी चाहिँ रिस्क लिन चाहेनौँ। सो भान्जाको चाहिँ स्कुल हुने बेला अथवा नेक्स्ट टाइम भान्जालाई चाहिँ कायाकिङ गर्नलाई नल्याउने, हामी मात्रै आउने प्लान भयो। सो त्यही भएर कायाकिङको क्यान्सल भएर दोबिल्ला गएर स्विमिङ गरेर आयो। जस गयो, टाइम स्पेन्ड गरेर रमाइलो भयो। It was awesome day होइन। शनिबार हुन्छ नि त, कामको प्रेसरबाट बाहिर तिनजना दाजुभाइ एकजना भान्जा है। सो गएर आफ्नो टाइम स्पेन्ड गरियो, फ्री माइन्ड भयो। अब सबै काम भ्याइयो भनौँ न, लाइक एउटाले अर्कालाई टाइम दिन पर्ने दिइसक्यो। सो त्यही भएर दाईहरूलाई नि घर छोडिदिएँ मैले, दाईहरू पनि जानुभयो, मसँग पछाडि बस्नुभएको दाईलाई मैले घर छोडिदिएँ। अनि शम्भु दाई र भान्जालाई नि घर मतलब हुन्छ नि बाहिरसम्म साथ गएर उहाँहरूलाई छोडेर म चाहिँ डाइरेक्ट मेरो घरतर्फको लागि जाँदैछु। अफकोर्स आज चैते दसैँ होइन, एउटा चाड हो, फ्यामिली टाइम पनि त हुनु पऱ्यो नि होइन। I'm sorry, अब दिउँसो चाहिँ म टाइम दिन पाएन, सकेन, because नचाहेको त होइन नि त। अब यो भिडियो बनाउँदै हिँड्ने, अब हुन्छ नि एउटा कन्टेन्ट खोज्दै हिँड्ने, कन्टेन्ट बनाउँदै हिँड्दै गर्दा मैले मेरो अर्को एउटा पर्सनल निजी एउटा हुन्छ नि त्यो काम पनि त गरिरहेको छु नि, जो मेरो फ्यामिलीको लागि हो नि त होइन। त्यही भएर केही पाउनलाई केही गुमाउनु पर्छ भन्छ नि, त्यस्तै हो होइन। अब रहर त छ नि त आफ्नो परिवारसँग बस्ने, सँगै त्यहीँ साथमा बस्ने रहर त छ। रहर हुँदाहुँदै पनि अब धेरै कुराहरू हुन्छ नि त। अब होप you understand, सबैलाई थाहा छ होइन। एउटा छोरा मान्छेले एउटा फ्यामिलीको लागि एउटा आफ्नो पर्सनल निजी जिन्दगीदेखि लिएर बाहिरको कामहरू सबै कुराहरू, कति कुराहरू ख्याल गर्नुपर्छ, कति कुराहरूलाई टाइम दिनुपर्छ भन्ने होइन। सो सबैलाई थाहा भएको कुरा हो। केही पाउन केही गुमाउनु पर्छ भन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ। So no problem. अहिले चाहिँ मलाई टाइम मिलेको छ, त्यही भएर म चाहिँ मेरो फ्यामिलीको लागि घर जाँदैछु, मेरो सानोको लागि र मेरो परिवारको लागि। मलाई पनि त मन छ नि होइन, छोरीसँग साथमा बसेर खेलिराख्न, उसको हरेक हरकत आँखा अगाडि देखिराख्न मन छ नि त। बट के गर्नु अब है, जसलाई थाहा छ उसलाई थाहा छ। सो धेरै कुरा नगरौँ, सिधा गएर अब हाम्रो सानोलाई भेट्ने कुरो हुन्छ है त। बिचमा अलिकति मिठो क्लिप आयो भने एड गर्छु, नै भने डाइरेक्ट घर गएर है त। सी you in direct. ओहो हो ओहो, डढेलो लागेछ त यार। अब फेरि डढेलो यस्तो लाग्छ नि, ध्वस्तै हुन्छ कि कतिपय ठाउँ त ध्वस्तै हुन्छ कि डढेलो लागेर त। यो राम्रो कुरा नि हो, अब भन्ने भने नराम्रो कुरा पनि हो। डढेलो लगाइदियो पुरानो त हुन्छ नि त, सुकेको घाँस जति जल्छ, अनि पानी परिदिएपछि ट्याक्क अर्को नयाँ पालुवा कति मजाले पलाइहाल्छ क्या फेरि होइन। अब यो डढेलोले फेरि वातावरण प्रदूषण हुन्छ एक त, अब त्यो पनि छ। जता नि हेर्दा अब फाइदा पनि छ बेफाइदा पनि छ, अब के भन्नु है। सो धेरै कुरा नगरौँ, सिधा अगाडि अगाडि बढाउँ। यो त नेचरको then हो होइन, सो नो प्रब्लम। अब यस्तो कुराहरू त भइरहेको छ, that's not a big deal, but it's a big deal because of हुन्छ नि एकदम वायु प्रदूषण चाहिँ हुन्छ है यसले गर्दा। खोइ यहाँको बाटो बनाएको के बाटो बनाएको यार, झुक्किन्छ यार यताको बाटो हिँड्दा। ल अगाडि गएर भेटौँला है त। डिआरएल लाइट BYD। म आएँ घर, अब गाली खाइन्छ। अलुवा ए अर्को आए, ल ल हेर, ल चिनेन क्या मलाई, हेर्न टोकेको। ल ल ले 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 हैया टोक्छस्, मलाई दुख्दैन। चाबी चाहिँ गोजीमा थियो क्या। हजुर अँ ये बानी ये बानी ये बानी ये बानी ये बानी ये बानी ये मेरो भाइ ए लौ न नि लौ न नि, लौ हेर लौ हेर लौ हेर, फोहोर भयो क्या मेरो कपडा, फोहोर भयो। लौ हेर हेर्न हेर्न, सेतो कपडा हो कि। ल हेर यसले, ल हेर टोकेको, ए ए ए ए टोकेको यसले, धेरै पछि देखेर हो क्या यसले। ए भा खै आएको ए ए ए ए। ल बाबुलाई, हाम्रो बाबुलाई खेलाउने कुरा आज कहिले आउनु त, डम्बर बजाइदिनु।
ए अहिले उठ्छ र सोच, बल्ल बल्ल दिनभरि रोएर सुत्न नदिएर कस्तो गरिछ।
ए
ओहो,
अब उठ्छिन्, अब उठ्छिन्।
उठा अरे ल बाबा आयो, उठा अरे।
ए
नचला त यहाँ ल।
उठिन उठिन उठिन। उठा उठा।
यहाँ बाबा, यहाँ बाबा नि दिनभरि नसुतेर बल्ल सुताएको। हँ?